शान्त अनि विशाल। विभिन्न भौगोलिक विविधताले भरिएको देश नेपालमा आफ्नै रीतिरिवाज परम्पराले जो कोहीलाई पनि मोहित बनाउँछ। हिमाली प्रदेशको जनजीवन हेर्ने हो भने निकै कष्टकर देखिन्छ, तर पनि खुसी नै छन् यहाँका मानिसहरू। यही भेगमा हराएको एक पात्रको नाम हो सेते। सेते सूर्योदयदेखि सूर्यास्तसम्म घरमा विभिन्न काम गर्छ र बाँकी समय अध्ययनलाई दिन्छ। हेरौँ अचेल सेतेको दिनचर्या कसरी बित्दैछ।
कहाँ गएछ यो? योले त मेरो मासु खाने भयो। ए सेते,
किन आमा?
ला यहाँ पो बसिरहेको रहेछ, घाँस काट्नु जा भने चारो।
आए। ए आमा, भात ल्याऊ।
ला चारो खाएर स्कुल जा।
Studies, attention. Hands down. Studies, attention. Studies, attention. Hands down. Cover up. 6, 7, 8.
माथि के हेरेर बस्यो तँलाई? माथि के हेरे त? माथि हात थप ल, तँलाई हात थप ल ल, तँलाई पढ्नु पर्दैन राम्रोसँगले, माथि हेरेर बस ल ल, क्लास हिँड। 1 देखि 100सम्म लेख। चित्र बनाएर बस्ने हो, पढ्नु पर्दैन। ल ल ल बाहिर आइज। यो के अरे अरू यहाँ हेर्दा कसरी पढिरहेको छ? यो चित्र हेर्नु न। तँलाई यहाँ बस, यहाँ उठ बस, कानसँग तँ नपढेर बस, उठ बस, चुप चुप, हात थप, हात थप, ल ल ल, राम्रोसँग पढ्नु पर्दैन, यस्तो चित्र ल्याएर बस्ने हो। अब पढ्छ कि चित्र बनाएर बस्छ? प्लेनमा बस्ने अझै तँलाई? ल ल ल, भोलि राम्रो पढ्ने ल।
नमस्ते सर।
नमस्ते नमस्ते।
हाम्रो सेतेको पढाइ कस्तो छ सर अहिले?
खै पहिला त एकदमै राम्रो थियो, अहिले त अब पढ्नै मान्दैन, टोलाइरहन्छ, अब स्कुल पनि टाइममा आउँदैन। अहिले चाहिँ म जान्छु अब पर्मा छ घरमा, पर्मा लगाएर आउँछ।
त यहाँ नल खाएर बस्छ, कहिले पनि स्कुल पुग्दैन अरे। सरले भनेको घरबाट स्कुल जान्छ, स्कुल कहिले पुग्दैन अरे। यसले मलाई कति दुःख दिएको यसलाई त। ल ल ल, यत्रो दिनसम्म कहाँ गयो त? स्कुल पनि जाँदैन। ल ल ल, तँ यो बेलासम्म कहाँ गएर बसिस् यति यत्रो दिनसम्म? ल ल, तँलाई त ल पाक, तँलाई भरे घरमा त आउला नि।
आउँदैन आउँदैन, अब म घर पनि।
अब यो टुङ्ना पो बजाउनु पर्यो। कता गएछ यो टुङ्ना पनि? यो डोकोमा के छ? ल अरे अरे के छ यहाँनिर? ल यो सेते पो रहेछ, कहिले आइस?
हिजो बेलुकै आएको।
ल ठिक छ ठिक छ, बस बस। अब यो टुङ्ना पो बजाउनु पर्यो, त नाच है। ल नाच न नाच। ल हिँड सेते, माथि नै जाउँ अब, उतै डिम्बुसँग नाचौँला है।